धन्यवाद दिन्छु र विशेष गरिकन आदरणीय पास्टर दाजु जो हाम्रो बिचमा हुनुहुन्छ, मैले पहिलोचोटि उहाँलाई हिजो मात्र भेटेँ। अनि हाम्रो जोन भाइ धेरै धेरै धन्यवाद। हाम्रो परिचय केवल अनलाइनद्वारा मात्र भएको थियो, तर प्रत्यक्ष रूपमा चाहिँ यसरी भेट्न पाउनु मेरो लागि एकदमै खुसीको कुरा हो। एकदम हामीसँग थाहा छैन कति समयसम्म हो, तर हामी परमेश्वरको वचनबाट आज जानुभन्दा पहिला म विशेष गरिकन म हिजो मात्रै तपाईँहरूको बिचमा आउन पाएँ। हिजो हाम्रो बाइबल स्टडी थियो हाम्रो भाइहरूसँग, अनि गएको दिनदेखि नै म जहाँ जहाँ जान्छु एउटा विषय चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ मलाई। त्यो विषय के हो भने यो आउने पुस्ता चाहिँ अब कहाँ जाँदैछ, the next generation कहाँ जाँदैछ भन्ने एउटा प्रश्न। र त्यसैको सिलसिलामा म परमेश्वरको वचन हेर्दै गर्दाखेरि त्यही विषयमा चाहिँ आज म बोल्ने नै छु। आज म नेपालको सुर्खेत भन्ने ठाउँ कतिजना जानुभएको छ? रोशन भाइ जानुभएको छ। अनि सुर्खेतमा बस्छु, त्यहाँ नै म सेवा गर्छु। र एउटा सेवा गर्नुभन्दा पहिला म एउटा विश्वविद्यालयमा पढाउँथेँ केही समय, अनि पछिल्लो समयमा परमेश्वरको वचनबाट मण्डलीहरूमा विशेष गरिकन गाउँमा पहाडतिर जानुपर्छ, अनि त्यहाँ चाहिँ मण्डलीको अगुवा पास्टरहरूसँग मिलेर हामी परमेश्वरको वचन सिक्ने सिकाउने गर्छौँ। मसँग मेरो श्रीमती अनि दुईवटा छोरी हुनुहुन्छ, अनि उहाँहरू सुर्खेतमा हुनुहुन्छ र त्यसरी हामी सुर्खेतमा सेवा गर्न लागेको अहिले लगभग 4-5 वर्ष पुग्यो। त्योभन्दा पहिला म बोर्डरमा काम गर्थेँ, त्यसपछि त्योभन्दा पहिला अझै इन्डियामा भारतको देहरादुन अनि सिमला, दिल्ली र मुम्बईमा चाहिँ हाम्रो नेपालीहरूको बिचमा काम गर्थेँ, नेपाली डायस्पोराहरूको बिचमा, अनि त्यसरी नै म सेवा गर्दै आइरहेको छु। आज बिहान एउटा विषय तपाईँहरूको बिचमा राख्न चाहन्छु र तपाईँहरूसँग बाइबल छ भने मसँग खोल्नुहोस्। न्यायकर्ताको किताब त्यसको 14 अध्याय हामी त्यसलाई पढ्नेछौँ। न्यायकर्ता त्यसको 14 अध्याय मैले त्यसलाई वाचन गर्न चाहेँ। न्यायकर्ता, Judges, to those who can read in English, you can open your Bible in English. नयाँ जेनेरेसनलाई नेपाली पढ्न अलिअलि अप्ठ्यारो हुन्छ जस्तो लाग्यो, मैले महसुस गरेँ हिजो। So Judges chapter 14 verses 1 to 10 म पढेँ। सिम्सोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्ना बुवा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बुवाले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रो आफ्नै जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्तीहरूकी स्त्रीलाई तैँले विवाह गर्नुपर्छ? तर सिम्सोनले आफ्ना बुवालाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। पलिस्तीहरू जो त्यस बेला इसरायलका शासक थिए, उनीहरूका विरुद्धमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भनी तिनका आमा बुवालाई थाहा थिएन। सिम्सोन आफ्ना आमा बुवासँग तिम्नामा झरे र जब तिनीहरू त्यहाँका दाखबारीहरूमा पुगे तब एउटा जवान सिंहले गर्जँदै सिम्सोनलाई झम्ट्यो। तब परमप्रभुका आत्मा झट्टै सिम्सोनमा आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठालाई झैँ च्यातचुत गरिदिए। तर आफूले गरेको कुरो तिनले आफ्ना आमा बुवालाई भनेनन्। त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरे र त्यस स्त्रीले तिनलाई रिझाई। केही समयपछि त्यसलाई विवाह गर्नलाई तिनी फेरि तल झरे। त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतातिर लागे र त्यसमा मौरी समेतको चाका देखे। तिनले मह काटेर हात चाट्दै गए। जब तिनी आफ्ना आमा बुवा कहाँ आइपुगे तब तिनीहरूलाई पनि केही मह दिए र तिनीहरूले पनि खाए।
तर आफूले त्यो मह सिंहको सिनोबाट काटेको कुरो तिनले तिनीहरूलाई बताएनन्। अर्थात् सिम्सोनले आफ्ना आमा बुवालाई बताएनन्। तिनका बुवा त्यो स्त्री हेर्नलाई गए र दुलाहरूको दस्तुर अनुसार सिम्सोनले त्यहाँ एउटा भोज दिए। जब तिनी त्यहाँका मानिसहरूका सामु देखा परे तब उनीहरूले 30 जना मानिसहरूलाई तिनका साथ जानलाई ल्याए। परमेश्वरको वचन पढाइमा उहाँले अनुग्रह गर्नुभएको छ। आउनुहोस् छोटो प्रार्थना गरौँ। हे प्रभु, हामी तपाईँको हातमा छौँ। हामी जुन प्रकारले घरबाट आएका छौँ त्यसै प्रकारले हामी जान यहाँ आएको होइन र यो शनिबार हाम्रो रीति पुर्याउन पनि आएको होइन प्रभु। हामी त तपाईँको वचनबाट रूपान्तरण हुन, तपाईँको वचनले जबसम्म मलाई आज ढकढकाउनुहुन्न तबसम्म म यहाँबाट जान्न भन्ने निर्णय आज मलाई गर्न दिनुहोस् प्रभु। तपाईँको आत्माले हामी यहाँ जतिजना छौँ हरेकसँग व्यक्तिगत रूपमा र आज मण्डलीको रूपमा हामीसँग बातचित गर्नुहोस् प्रभु। हामी तपाईँबाट सुन्न चाहन्छौँ प्रभु। जबसम्म तपाईँ बोल्नुहुन्न प्रभु, म तपाईँलाई छोड्दिनँ भन्ने निर्णय गर्न सहायता गर्नुहोस् भनी प्रार्थना गर्छौँ। Lord, I want to thank you for everything. धन्यवाद प्रभु सबै कुराको लागि। प्रभु येशूको नाममा प्रार्थना अनि बिन्ती माग्दछौँ, आमेन। आमेन। एकदम महत्त्वपूर्ण समयमा तपाईँ र हामी छौँ, विशेष गरिकन यो 2024। विशेष तपाईँहरू जहाँ यो एडलेडमा हुनुहुन्छ, मलाई एडलेड भन्न पनि आउँदैन, यो जिब्रो फर्काउनु पर्दो रहेछ कि it's very difficult to Adelaide भन्न है। अनि यहाँ अस्ट्रेलियामा हुनुहुन्छ, सायद कन्टेक्स्टहरू फरक पर्छ, तर पनि कति कुराहरू चाहिँ मिल्छ नै। यो जेनेरेसन छ नि, अहिलेको जेनेरेसन तपाईँलाई थाहा छ, यो जेनेरेसनलाई अल्फा जेनेरेसन यहाँ पनि रहेछ है। Wow, look back, alpha generation भन्छ है। यो 2012 पछि जन्मेका भाइ बहिनीहरू जो हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ अब सानसानो नानीहरू अल्फा जेनेरेसन, नयाँ जेनेरेसन, एकदम नयाँ पुस्ता, जो चाहिँ 1997देखि 2012सम्म हुनुहुन्छ, जो जन्मिनु भएको छ 1997देखि, तपाईँहरू चाहिँ वास्तवमा अन्तिम पुस्ता भनेर भन्थ्यो कि जी जेनेरेसन। मैले सोच्दै थिएँ यो जी जेनेरेसन 1997देखि पछि के के भयो भनेर हेर्दै थिएँ, थुप्रै कुरा भएर रहेछ। र आज चाहिँ विशेष गरिकन त्यो जी जेनेरेसन त छँदैछ, तर यो आउने पुस्ताहरूको बारेमा आज यो खण्डबाट हामी हेर्नेछौँ। न्यायकर्ता भन्ने किताब वास्तवमा तपाईँ हामीले पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ, न्यायकर्ता वास्तवमा सजिलो किताब थिएन, तर हाम्रो लागि ठुलो चुनौती चाहिँ दिन्छ त्यसले। न्यायकर्तामा तपाईँले सुरुवातदेखि अन्तिमसम्म हेर्नुभयो भने एउटै कुरा पाउँछौँ, इस्राएलीहरू पाप गर्छन्, परमेश्वरले उनीहरूलाई सिकाउनुहुन्छ अनि दण्ड दिनुहुन्छ। हिजो पनि हामी हेरिरहेका थियौँ, उनीहरूलाई अनुशासन दिनुहुन्छ, त्यसपछि फेरि उनीहरू पश्चाताप गर्छन्, ओहो प्रभु हामीले गल्ती गऱ्यौँ, अनि परमेश्वरले उनीहरूलाई छुटकारा दिनुहुन्छ र केही समय शान्ति हुन्छ, फेरि उनीहरू पाप गर्छन्। यो चक्र भइरहेको बेला चाहिँ यो न्यायकर्ताको घटनाले देखाउँछ। सुरुवातदेखि न्यायकर्ताको मुख्य विषयवस्तु नै यही हो, इस्राएलीहरू परमेश्वरमा बार बार फर्किने, फेरि जाने, फर्किने, फेरि जाने, फर्किने, फेरि जाने। उनीहरू वास्तवमा साँचो रूपमा परमेश्वरलाई चिन्ने अवसर पाएका थिएनन् र त्यसले चाहिँ न्यायकर्ताको बारेमा हामी थाहा गर्छौँ। त्यो अवस्था थियो न्यायकर्ताको। एक किसिमले भन्यो भने न्यायकर्ताको समयमा जुन कुरा भइरहेको थियो त्यो अहिलेको वर्तमान समय पनि भइरहेको छ। यही छ, मानिसहरू सुन्छन् तर परमेश्वरलाई हेर्छन्, तर केही समयपछि फर्किन्छन्, फेरि परमेश्वरले उनीहरूलाई छोड्नुहुन्न, फेरि आउँछन्, फेरि जान्छन्। यो चक्र चाहिँ हामी बुझ्नुपर्छ। किन न्यायकर्तामा यो घटना यहाँ ल्याएको होला, सिम्सोनको बारेमा किन ल्याएको होला भनेर हामीले सोच्छौँ। परमेश्वरले छुटकारा गर्नुभएको जातिले 300 वर्षसम्म परमेश्वरको आवाज सुन्न मानेन। याद गर्नुहोस्, 300 वर्ष, it's not just one year, years by years, वर्ष जान्छ, परमेश्वरको आवाज सुन्न मानेन। आज हाम्रो परिस्थिति कस्तो छ? आज हाम्रो पुस्तालाई हेर्नुपर्नेछ, हाम्रो पुस्ताको वास्तविकता थाहा पाउनु पर्नेछ। We really need to know, हामीलाई थाहा हुनुपर्छ अहिलेको अवस्था कस्तो छ। न्यायकर्ताले तपाईँ र हाम्रो अवस्थालाई झकझकाएको हुनुपर्छ। हामी चाहिँ वास्तवमा जब जब न्यायकर्ता हेर्छौँ, हामी त्यसको वास्तविकता चाहिँ हामीलाई आज बोल्नु परेको छ। पहिलो कुरा, म तपाईँलाई चाहिँ यो 14 अध्यायमा लग्न चाहेँ। सिम्सोन भन्छौँ नेपालीमा, सिम्सोन, राइट? सिम्सोनको घटना हेरौँ एकैछिन, त्यसको सन्दर्भ हेरौँ। 13 अध्यायमा सिम्सोनको जन्म भएको छ। म अब कथामा भन्छु। 13 अध्यायमा उनको आमाको नाम थाहा छैन, उनको बुवाको नाम थाहा छ, मानोह भनेर लेखेको छ 13 अध्यायमा। अनि सिम्सोनको जन्म कस्तो हुन्छ भनेर सिम्सोनको आमालाई परमेश्वरको दूतले भन्नुभएको छ। तपाईँले पढ्नुहोला घरमा प्लिज, आज बेलुकी चाहिँ 13 र 14 अध्याय जस्ट 2 च्याप्टर्स पढ्दै आउनुहोला। सिम्सोनको जन्म कस्तो हुन्छ भनेर 13 अध्यायमा तपाईँले पढ्नुहोला, राम्रोसँग हेर्नुहोला, त्यहाँ उल्लेख गरेको छ। ऊ चाहिँ नाजरी हुन्छ, उसले चाहिँ परमेश्वरको काम गर्छ, परमेश्वरको आवाज सुन्छ भन्ने कुरा चाहिँ सिम्सोनको आमालाई परमेश्वरको दूतले बोल्नु भएको हुन्छ। त्यसपछि उनको बुवा चाहिँ काम गर्न बाहिर गएका थिए। जब श्रीमतीले मानोहलाई भन्छन्, एकजना दूतले आएर मलाई यस्तो यस्तो भन्नुभएको छ। त्यसपछि मानोहले फेरि आफ्नो श्रीमतीलाई भन्छन्, त्यो दूत फेरि आयो भने मलाई पनि भन है भनेर भन्छन्। पछि त्यो परमेश्वरको दूत फेरि आउनुहुन्छ 13 अध्यायमा। अनि उनको श्रीमतीले मानोहलाई बोलाउँछन् र मानोहलाई पनि सिम्सोनको हुर्काई, उसको बाल्यकाल, उसलाई कसरी हुर्काउनु पर्ने हो, उसलाई कसरी शिक्षा दिनुपर्ने हो भन्ने कुरा परमेश्वरको दूतले मानोह र उनको श्रीमतीलाई स्पष्टसँग भन्छन्। तपाईँले पढ्नुहोला, 13 अध्यायको सुरुवातदेखि स्पष्ट रूपमा लेखेको छ। 13 अध्यायको 13 पद, परमेश्वरको दूतले भन्नुभयो, तिम्रो श्रीमतीले भनेको कुरा सुन, तिम्रो श्रीमतीलाई मैले भनेको कुरा सुन। त्यो उनले यो पढ्नु होला ल, यो तपाईँले पढ्नु होला, सबै कुरा बेली विस्तार दिएको छ कस्तो प्रकारले सिम्सोनको हुर्काइ हुनुपर्ने हो। च्याप्टर 14, 14 अध्यायमा तपाईँले हेर्नुहोस् के हुन्छ। 13 अध्याय र 14 अध्यायको बिचमा लामो समय छ। 13 अध्यायमा सिम्सोनको जन्म हुन्छ, 14 अध्यायमा सिम्सोन जवान हुन्छन्। जवान भएको सिम्सोनले अब उसको गरेको व्यवहारलाई हामीले हेर्नुपर्ने हुन्छ। यो सिम्सोनलाई के कुरा कमी भयो र सिम्सोन अहिले यस्तो भयो? मसँग सोच्नुहोस् तपाईँ, सिम्सोनमा के कुराको अभाव भयो, सिम्सोनलाई के कुरा पुगेन र सिम्सोन अहिले यस्तो भयो भन्ने कुरा चाहिँ हामीले त्यसको 14 अध्यायको 1 पदमा पढ्छौँ। 14 अध्याय 1 पद, तपाईँले आफ्नो बाइबल खोल्दै गर्नुहोस्, म चाहिँ त्यो पढ्न चाहन्छु एकचोटि। 14 अध्याय त्यसको 1 पद, म यसलाई नेपालीमै खोल्छु ल, एकैछिन। 14 अध्याय त्यसको 1 पद मैले यसरी पढेँ। त्यसपछि सिम्सोन तिम्नामा झरेर तिनले एउटी पलिस्ती स्त्रीलाई देखे र तिनले भन्छन् आफ्नो बुवालाई, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु, तिनसँग बिहा गरिदिनुहोस्। उनको बुवाले भन्छन्, होइन छोरा, त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न, किनभने तिमी त इस्राएली हौ, तिनीहरू त पलिस्तीहरू हुन्, त्यस्तो गर्नुहुन्न। सिम्सोनले के भन्छ? 3 पद आज हाम्रो लागि चेतावनी हुनुपर्छ। 2 पद, 3 पदको अन्तिम भागमा पढ्छु। तर सिम्सोनले भने, बुवाले भनिसकेपछि हेर्नुहोला, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छन्। मेरो प्रश्न यहाँ छ, सिम्सोनको हुर्काई के भएको थियो त? किन सिम्सोनले आफ्नो बुवाले भन्दा भन्दै पनि यहाँनिर जिद्दी गर्छन्? किन सिम्सोन यो निर्णय पुगेका छन्? किन सिम्सोनले आफ्नो बुवाको अवज्ञा गरे, अर्थात् अनुशासनमा बस्न चाहेनन्? किन सिम्सोन चाहिँ विद्रोह गर्ने भए? के कारण थियो? I think यसले चाहिँ हाम्रो प्यारेन्टिङलाई प्रश्न गर्छ। एकदम गहिरो कुरा, यद्यपि बाइबलमा लेखेको छैन तर स्पष्ट थाहा हुन्छ यहाँनिर। सिम्सोनको बुवा आमालाई परमेश्वरले बोल्नुभएका कुराहरू कहाँ गए? किन सिम्सोन अहिले चाहिँ बुवा आमाको कुराको जिद्दी गर्ने भएको छ जब जवान भयो? किन किन किन? यो चाहिँ प्रश्न आज मलाई पनि छ, सायद हरेक बुवा आमालाई छ, हरेक दाजुभाइहरूलाई छ। बाइबलमा स्पष्ट लेखेको छैन, तर न्यायकर्ताको सन्दर्भले स्पष्ट भन्छ।
न्यायकर्ताको समयमा मानिसहरूले परमेश्वरको वचन आफ्नो सन्तानहरूलाई हस्तान्तरण गर्न बिर्सेको छन् भन्ने कुरा न्यायकर्ताको सुरुवातमै उल्लेख गरेको छ। बिर्सेका छन्। इसरायलीहरूले आफ्नो घरमा परमेश्वरको वचनको वेदी बनाउन बिर्सेका छन्। हाम्रो घरमा जहाँ परमेश्वरको शिक्षा हुनुपर्थ्यो त्यो ठाउँ चाहिँ अरू चिजले लगेको छ। परमेश्वरले बोल्नुभएको थियो मानव र मानवको श्रीमतीसँग, तर मानव र मानवको श्रीमतीले सायद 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 पक्कै पनि सिम्सोनलाई परमेश्वरको वचनमा हुर्काउन कतै न कतै चुकेको देखिन्छ। यहाँनिर न्यायकर्ताको सन्दर्भलाई हेर्ने हो भने चुकेको देखिन्छ, बिर्सेका छन्। हो, परमेश्वरले बोल्नु भएको छ, हो हामी क्रिस्चियन हो, then how are we raising our kids? हाम्रा छोराछोरीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई हामी कस्तो प्रकारले हुर्काइरहेका छौँ? किनभने हाम्रो सबै जीवनको मेहनत पसिना त हाम्रो छोराछोरी हो नि। आमेन। हरेक बुवा आमालाई सोध्नुहोस् आफ्नो छोराछोरी, हामी हाम्रो छोराछोरीलाई बेस्ट एजुकेसन दिन चाहन्छौँ, बरु दुःख होस् हामीलाई, तर छोराछोरीहरू राम्रो भएको चाहन्छौँ। तर हामी तिनीहरूलाई कसरी हुर्काइरहेका छौँ? एउटा रिसर्चले यस्तो भन्छ, यदि हाम्रो नानी बाबुहरू सङ्गतिमा जब उनीहरू चाहिँ 13 वर्षसम्म सङ्गतिमा आउँदैनन् भने, हामीसँग बुवा आमासँग 13 वर्षसम्म सङ्गति हिँड्दैनन् भने, जब ती नानी बाबुहरू 18 वर्ष हुन्छन्, फर्गेट अबाउट it. त्यसपछि चर्च आएनन्, सङ्गति आएनन् भनेर हामी रुने मात्रै हो। हो, प्रार्थना गर्न सक्छौँ, परमेश्वरले अचम्म गर्नुभयो भने होला, तर धेरै पछि भइहाल्छ, धेरै पछि हुन्छ, धेरै पछि। सिम्सनको हुर्काई परमेश्वरको वचनमा हुनको लागि चुकेको देखिन्छ यहाँनिर। यद्यपि त्यो थाहा हुन त सन्दर्भ हेऱ्यो भने, किनभने न्यायकर्तामा यही थियो, पापले घेरिरहेको थियो, पाप वृद्धि भइरहेको थियो। न्यायकर्ताको अन्त्यमा हेर्नु होला, इसरायलीहरूले आफ्नै मनमा हिँड्न चाहे। न्यायकर्ताको सुरुवातमा हेर्नु होला, इसरायलीहरूले आफ्ना पुर्खाहरूका परमेश्वर बिर्सेका छन्। त्यो सन्दर्भ थियो। र त्यो सन्दर्भमा हेऱ्यौँ भनेपछि 13 अध्यायमा परमेश्वरको निर्देशन, 14 अध्यायमा सिम्सोनको वास्तविकता। वाह, यसले तपाईँ र हामीलाई बुवा आमालाई बोल्नुपर्छ, मेरो छोरा र मेरो छोरी अबको 10 वर्षपछि कहाँ हुन्छ? यो जिम्मेवारी कसको हो? मण्डलीको हो? सायद हुन्छ मण्डलीको, बुवा आमाको, प्यारेन्ट्सको। अहिलेको यो आधुनिक जमानामा हो सङ्घर्ष छ, हामीसँग समय छैन। But then how are we raising our kids matters a lot. Matters a lot. म एउटा सङ्गतिमा गएको थिएँ, सङ्गति खाना खान बोलाउनु भएको थियो। खाना खान बोलाउनु भयो म मेरो परिवार। अनि नेपालमा चाहिँ प्रायः घर 2-3 तलाको हुन्छ, अनि दोस्रो तलामा चाहिँ नानीहरू हुनुहुन्थ्यो। अनि माथिल्लो तलामा चाहिँ त्यो सङ्गतिमा सेवाको बारेमा, मिसनको बारेमा कुरा भइरहेको थियो। यो दोस्रो तलाको पिक्चर हो नेपालको, दोस्रो तला, उहाँको अनुहार देखिएको छैन, त्यस कारण मैले फोटो यहाँ राखेँ। दोस्रो तलाको पिक्चर हो। उहाँ हाम्रा छोराछोरी हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्छ उहाँहरू, व्यस्त हुनुहुन्छ। अनि माथि हामी सेवाको बारेमा संसार जित्ने कुरा गरिरहेका थियौँ, ओ we to reach out होइन संसार। तर हाम्रो छोराछोरीहरू चाहिँ दोस्रो तलामा आफ्नै संसारमा गइरहेको थियो। यस्तो वास्तविकता छ, नेपालमा पनि छ। I don't know about Australia, but this is what it is in Nepal. मुगुमा पनि छ, पहाडमा जानुभएको छ भने पहाडमा मैले हिजो भने नि, एउटा आन्टी हुनुहुन्थ्यो, रुखमा चढ्नु भएको थियो, अनि फोनमा आफ्नो छोरा न्युयोर्कमा फोन गर्दै हुनुहुन्थ्यो, मुगुको पहाडमा। सो जे न्युयोर्कमा हुन्छ त्यो पहाडको रुखमा पनि हुन्छ। ग्लोबल भिलेज भएको छ आजभोलि, ग्लोबल भिलेज। सो इन्फर्मेसन त्यत्रो बढेको छ। एउटा किताबमा एउटा रिसर्च, यो एडम एटलर भन्ने एउटा व्यक्तिले लेखेको किताब, इरेस्टिबल भन्ने किताब, त्यसको रिसर्च भन्छु ल। यसले हामीलाई वार्निङ दिएको हुनुपर्छ। हरेक मानिसको जीवनमा 24 घन्टा हुन्छ, 25 घन्टा त कसैको हुँदैन। अस्ट्रेलिया पनि 24 घन्टा होला नि, है? नेपालमा पनि 24 घन्टा नै हो हेर्नुहोस् दिनमा। अनि 24 घन्टालाई चाहिँ प्राय 3 भागमा बाँडिन्छ, 8 8 8। पहिलो त्यो डार्क ब्लू चाहिँ पहिलो 8 घन्टा मान्छे सुत्छ, सुत्नुपर्छ नि त 8 घन्टा। यद्यपि यहाँ तपाईँहरू कम सुत्नुहुन्छ होला, तर 8 घन्टा सुत्नुपर्छ। दोस्रो 8 घन्टा चाहिँ काम हो, we have to intense work, 8 घन्टा काम गर्नै पर्यो। तेस्रो 8 घन्टा चाहिँ दुई भागमा बाँडेको हुन्छ, एउटा सर्भाइभल, अर्को चाहिँ व्यक्तिगत रूपमा। अब घरमा यताउता काम हुन्छ होइन, त्यो गर्नु पर्यो 4 घन्टा। अनि 4 घन्टा व्यक्तिगत समय, हरेक व्यक्तिले बिताउने व्यक्तिगत समय। That was the research anyway, यो पुरानो रिसर्च हो। 2007मा के भयो भनेपछि 2007मा आउँदाखेरि त्यो जुन व्यक्तिगत समय छ नि, त्यो व्यक्तिगत समयको आधा भाग चोरी भयो अहिलेको प्रविधिले लग्यो, टिभीले लग्यो होला, स्मार्टफोनले लग्यो होला, अनि अब अरू थुप्रै एप्सहरू छन् होइन, टिकटकदेखि लिएर वाट्सएपदेखि लिएर। अब टिकटक अस्ट्रेलियामा छ छैन? छैन, छ। नेपालमा बन्द गरेको थियो, फेरि खोलिहाल्यो। अनि त्यो थियो, त्यो लग्यो हेर्नुहोस्। अनि अरू के के हुन्छ एप्स तपाईँलाई थाहा छ। 2015मा it's bit more, almost about 3 hours त्यो लग्यो। 17मा अम्मा it's about to finish. अब 24मा के भयो थाहा छैन मलाई। It's rapidly growing, the impact of technology is growing day by day. यो चाहिँ छ। अब अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भन्नुहुन्छ तपाईँहरू, सबै बढिरहेको छ। यो अवस्था हामी बाँचिरहेका छौँ। यस्तो अवस्था छ हाम्रा छोराछोरीको हातको अवस्था। यस्तो अवस्थामा तपाईँले हाम्रा भाइ बहिनी, छोरा छोरी, नाति नातिना हुर्काउनु परेको छ। र सिम्सनको जीवनले तपाईँ र हामीलाई आज कोट्याउँछ, आज कोट्याउँछ। आज मेरो छोरा अबको 10 वर्षमा कहाँ हुन्छ होला, यो कोट्याउँछ। मैले यो तस्बिर किन देखाएँ? यो तस्बिर यस कारणले देखाएँ। यो तस्बिर मैले के भन्दैछु मेरो छोराछोरीहरूलाई, म चाहिँ सेवा गर्दैछु तर मेरो छोराछोरी नाश हुँदै गइरहेको छ। That is the reality. And मण्डलीले यो कुरा बुझ्नुपर्छ। शैतानले ठुल्ठुलो कामहरू होइन, यस्तो परिवारभित्र हाम्रै छोराछोरी, हाम्रै बाबुहरू चाहिँ यसरी काम गर्दैछ। We really need to know. अब यस्तो छ, अब मैले अस्ति हेरेको त अस्ट्रेलियामा चाहिँ धेरै पहिला इन्टरनेट आएर रहेछ, 1989मा। It's quite long, नेपालभन्दा पहिला। नेपालमा अलिक पछि आएको थियो, नेपालमा 1993मा आएको थियो इन्टरनेट। मेलबर्न युनिभर्सिटीलेबाट सुरुवात भएको। गुगल आयो है, क्यामेरा आयो। इन्टरनेट त हामीले प्रयोग गर्नुपर्छ, तर इन्टरनेटले हामीलाई प्रयोग गर्यो भने तब समस्या हुन्छ होइन। हामीले प्रयोग गर्नुपर्छ नि, we need to work, काम त गर्नु पर्यो, तर त्यसले नै हामीलाई प्रयोग गरिदियो भने त्यसपछि समस्या सुरुवात हो। यो चाहिँ हामीले बुझ्नुपर्छ परमेश्वरका जनहरू हो, हामी कस्तो संसारमा बाँचेका छौँ। त्यस कारणले सिम्सोनको 13 अध्याय र 14 अध्यायको घटना हामीले बुझ्नुपर्छ। को यहाँनिर असफल भएको छ? हो, सिम्सोनलाई तपाईँले गाली गर्नु सक्नुहुन्छ, तर म यहाँ प्रश्न गर्छु, सिम्सोनको बुवा आमाले कहीँ चुके कि? कसरी चुके होइन होला भन्नुहुन्छ होला, तर म एउटा कारण दिन्छु यहाँनिर। म अगाडि हेरौँ। अब कसरी हाम्रो परमेश्वरको वचन, हामी परमेश्वरको वचनको सत्यतालाई अर्को पुस्तासम्म हस्तान्तरण गर्ने, यो हामीले सोच्नै पर्छ। यो हाम्रो जीवनको एउटा प्रश्न हुनै पर्छ। हरेक व्यक्ति, तपाईँ हामी हरेक व्यक्ति विश्वास गर्ने मात्र होइन, हामी सेवा गर्ने व्यक्तिहरू पनि हो। हाम्रो काममा सेवा गर्छौँ, हाम्रो घरमा सेवा गर्छौँ, हामी सबैजना परमेश्वरको वचनको सेवा गर्ने व्यक्ति हो। मैले हिजो हाम्रो बाइबल कसरी आयो भनेर प्रश्न गरेको थिएँ र एउटा मान्छेको पिक्चर देखाउँछु यहाँनिर। नेपाली बाइबल चाहिँ पहिला, सबभन्दा पहिला आएको 1821मा, 1821 भनेको चाहिँ 200 वर्ष पहिला आएको थियो भारतमा। नेपालमा धेरै पछि आयो। नेपालभित्र प्रकाशन भएको बाइबल चाहिँ जुन तपाईँको हातमा छ, त्यो बाइबल चाहिँ 1997मा मात्रै नेपालभित्र छापिएको हो। यसको मतलब लगभग 200 वर्ष जति लाग्यो भारतको बोर्डरबाट नेपालको बोर्डरभित्र छिर्नको लागि Bible. Quite a long time. तपाईँ हामीले समातेको नेपाली बाइबलको इतिहास 26 वर्षको मात्रै छ। It's just 26 years history of Nepali Bible being published in Nepal. इन्डियामा पहिला थियो। हेर्नुहोस्, बाइबल आएको छ, परमेश्वरको वचन आएको थियो। 24 वर्ष भयो बाइबल आएको हाम्रो नेपालभित्र। भारत सायद भुटानमा पनि इन्डिया सँगसँगै हुनुपर्छ होला पक्कै पनि। एकजना परमेश्वरको दासले लिएर आउनुभयो। म एउटा उदाहरण दिन्छु एकजना व्यक्तिको नाममा, हडसन टेलर। चाइनामा गयो अनि मैले प्रश्न गरेँ, यो कति वर्षको उमेरमा हडसन टेलर चाइना गयो होला भनेर हेरेको, 17 वर्षको उमेरमा, 17 years old young boy, उसले के भन्यो भने म त चाइना जान्छु अब प्रभुको सेवा गर्न। 17 वर्षको उमेरमा इङ्ल्यान्ड छोडेर चाइना जान्छु भन्छ उसले। प्रार्थना गर्यो, के गर्ने चाइनामा गएर? मेडिकल पढ्नु पर्यो पहिला।
अनि 17 वर्षमा उसले आफूलाई मेडिकल पढ्न इनरोल गर्छ। अनि जब 20 वर्षको पुग्छ ऊ चाहिँ चाइना जान्छ। Young man having no experience, एउटै कुरा थियो, परमेश्वरको वचन चाहिँ पुस्ताहरूलाई छर्नुपर्छ। If not me who? यो खालको प्यास तिर्खाले हामीलाई सताउनु पर्छ। यो प्यासले हाम्रा रगौटाहरू हल्लिनु पर्छ। हामी जहाँ भए पनि परमेश्वरको वचनले चाहिँ हामीलाई कोट्याउनु पर्छ। हडसन टेलरलाई कोट्याएको थियो। कहाँबाट सिके हडसन टेलरले? उनको आमाबाट सिके। के गर्न? प्रभुको सेवा गर्नुपर्छ भनेर। कसले सिकायो? उनको आमाले उनलाई भनिन्, छोरा तैँले परमेश्वरको वचन बाँड्नुपर्छ। 17 वर्षको उमेरमा उनले निर्णय गरेका थिए हडसन टेलरले। अहिले चाइना इनल्यान्ड मिसन भनेर हामी सुन्छौँ, अहिले ओएमएफ भएको छ, ओभरसिज मिसन भनेर भएको छ। थुप्रै हजारौँ मिसनरीहरू विश्वभरि काम गर्छन्। यदि हडसन टेलरले 17 वर्षको उमेरमा नगएको भए, यदि हडसन टेलरको आमाले उसलाई नसिकाएको भए, परमेश्वरका जनहरू, we don't know what अब के हुन्थ्यो होला। परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। के हामी उहाँको लागि खुला भएका छौँ? हामी सोच्छौँ होला, ओ कहाँ हुन्छ होला। न, not from our perspective, from God's perspective. परमेश्वरको दृष्टिकोणमा चाहिँ सम्भव चाहिँ छ। यो बुझ्नुपर्छ हामीले। दोस्रो कुरा, सिम्सन। अलिकति म चस्मा हेर्नै पर्छ। सिम्सन तपाईँले हेर्नुभयो, त्यहाँ एउटा एकदम दोहोरिएको कुरा पाउँछौँ। तपाईँले हेर्नुभयो भने 5मा, 1मा, 5मा, 7मा, 9मा, 10मा एउटा शब्द दोहोरिएको छ, went down, went down, went down. तिम्नामा झरे, अझ झरे, अझ झरे। तपाईँले हेर्नुहुन्छ, त्यो राम्रोसँग हेर्नु होला। त्यहाँ एकदम सिम्सन तल झरे लेखेको छ एकदम। अनि त्यति मात्र होइन, पटक पटक झरेका छन् उनी। यसले के देखाउँछ भने त्यस बेलाका न्यायकर्ताहरूको जीवन देखाइरहेको छ। न्यायकर्ताहरूको जीवन कस्तो जीवन थियो न्यायकर्ताहरूको? Was it good? No, थिएन। हामीले गिदियोनलाई एकदम के भन्छ, साहसी भनेर सुन्छौँ। गिदियोनले आफ्नो जीवनको अन्तमा के गरे? उनले मूर्ति बनाए र के गरे? मूर्तिलाई पूजा गर्न लगाए। त्यो मूर्ति नै उनको लागि पासो भयो। Failure, failure in leadership, failure in the giving a legacy to the new generation. अर्को पुस्तालाई लेगेसी दिन फेल भए। सिम्सन तल झरे। नयाँ पुस्ताहरूले लड्न सिके, हतियार उठाउन सिके, तर शिक्षा सिकेनन् परमेश्वरका जनहरू हो। हामीले थुप्रै कुराहरू सिकाउँछौँ होला, तर परमेश्वरको वचनको शिक्षा दिँदैनौँ भने हामी आउने पुस्तालाई चाहिँ बन्द गर्छौँ। अहिले त्यही अवस्था भएको छ युरोपको। मिसन चाहिँ अहिले घुमिरहेको छ। कहाँ हो? They failed. I mean, well, American church छैन। गएर कुरा गर्नुहोस् तपाईँ, परमेश्वरको दर्शन भन्नुहोस्, हाँस्छ उनीहरू। जर्मनीमा एउटा मण्डली यहाँ प्रचार गर्न भन्नु 9 मिनट भन्नुभयो। मैले भने परमेश्वरको आत्माले बोल्नुभयो भने के गर्ने? न गड, परमेश्वरको आत्मा पनि त्यहाँनिर रोक्नुहुन्छ अरे। रोकिनुहुन्छ। Just speak for 9 minutes. No, okay, that's I can speak 9 minutes. त्यो ठिकै छ। समय छैन, जवानहरू छैन चर्चमा, छैन जवानहरू छैन, वृद्ध व्यक्तिहरू मात्र छ। तपाईँले सुन्नुभएको छ डाक्टर भाल इन्सली नेपालमा बाइबल यात्रा सुन्नुभएको छ भने कतिजनाले सुन्नुभएको छ बाइबल यात्रा भन्ने एउटा अध्ययन छ, एकजना दिदीले सुरुवात गर्नुभएको। अस्ति 2 महिना पहिला उहाँको मृत्यु भयो। नेपालमा 40 वर्ष सेवा गर्नुभयो उहाँले। बाइबल यात्रा भनेर भाल इन्सली बालकुमारी दिदी भनेर नेपालमा चिन्छौँ होला, सायद पास्टरज्यूले फोटो देखेपछि चिन्नुहुन्छ तपाईँले अवश्य पनि। उहाँले किताब पनि लेख्नुभएको छ नेपाली डायस्पोरा भनेर। अनि उहाँको मृत्युपछि फ्युनरल भएको थियो। फ्युनरलमा प्राय वृद्ध व्यक्तिहरू मात्रै हुनुहुन्थ्यो। अनि मैले सोधेँ, जवानहरू कहाँ हुनुहुन्छ? उहाँहरू मण्डलीमा हुनुहुन्न, विश्वास गर्नुहुन्न। हेर्नुहोस् त अवस्था यस्तो छ। म नेपाली समुदायमा यही प्रश्न गर्न चाहन्छु, हाम्रो जवान भाइ बहिनीहरूमा परमेश्वरको वचन हामीले इन्जेक्ट गर्नै पर्छ। It's not a choice, it's a command. यो आज्ञा हो, हामीले सिकाउनै पर्छ। म मेरो छोराछोरीलाई परमेश्वरको वचन सिकाएन भने मैले कसलाई भन्ने? जब उनीहरू 18 वर्षको हुन्छ, उनीहरूलाई चर्च बोरिङ लाग्छ। It's boring to go to church. Yes, why? Because parents failed. बुवाआमा फेल हुनुभएको छ।
त्यसकारण हरेक बुवा आमालाई चाहिँ यो चुनौती भएको होस्, मलाई पनि भएको होस्। मेरो पनि दुईवटा छोरीहरू हुनुहुन्छ। यो भन्दै गर्दाखेरि चाहिँ मसँग पनि परमेश्वर बोल्दै हुनुहुन्छ। उनीहरूले वरिपरिको संस्कृतिबाट सिके। उनीहरूको हरेक संस्कृतिको भगवान हुन्थ्यो, त्यहाँबाट सिके। सिम्सोनले त्यहीबाट सिके। मानव र उनको श्रीमतीले परमेश्वर को हो भनेर नभनिदिएपछि सिम्सोनले त्यही पलेस्तीबाट सिके, किनभने पलेस्तीको संस्कृति सिम्सोनलाई मन पर्यो, पलेस्तीको केटीहरू उसलाई मन पर्यो। थाहा थियो, सायद थाहा थियो, थाहा थिएन, I don't know. तर पछि भन्छन् बुवाले, छोरा यस्तो गर्नुहुन्न। पछि चाहिँ उनले सुन्दैनन्। It's too late, too late. 18 वर्षमा too late. No, it's not possible. सानोमा सिकाएनौ, ठुलो भएपछि सिकाएर हुन्छ? भएन। कसको दोष हो यसको? नानीहरूको भन्न सक्छौँ, तर मेरो के म मेरो जिम्मेवारीबाट चुकेको छु? यो सोच्नुपर्ने विषयवस्तु हो। अन्तिममा कुरा, न्यायकर्ताहरूको सम्झौता। पछि न्यायकर्ताको किताब पढ्नु होला, त्यहाँ एकदम चेतावनी, त्यहाँ लडाइँ छ, घर घरमा मारकाट छ, को इसरायलीहरूको बिचमा हेर्नु होला, त्यहाँ एउटा कुलले अर्को कुलमा व्यभिचार गर्छ। Very sad. कसले वचनको चेतावनी दिने? न्यायकर्ताहरू नै वचनमा हिँडिरहेका छैनन्। जोसुवाले हस्तान्तरण गरेको शिक्षा कहाँ गयो? जोसुवा 1 पढ्छौँ हामी, जोसुवा अन्तिम अध्याय पढ्छौँ, कहाँ गयो? हामी फेल भएका छौँ। आज मण्डलीले यसबाट चेतावनीको रूपमा सिक्नुपर्ने कुराहरू छ यहाँनिर। तपाईँले हेर्नुहोस् त्यसको 6 पद, म 6 पद पढ्न चाहेँ, ओके, 5 पद एकदम ध्यान दिएर सुन्नुहोस् ल, म पढ्छु यहाँनिर। सिम्सोन 5, to those who have English Bible, you can just turn to verse 5. Samson, सुन्नुहोस् है, अब उनका बुवाले के भन्थे? बिहा नगर्नु भनेका थिए नि। हेर्नुहोस्, सिम्सोन आफ्ना आमा बुवासँग तिम्नामा झरे। त्यसपछि अगाडि पढ्छु म ल। केही समयपछि त्यसलाई बिहा गर्नलाई तिनी फेरि तल झरे। मेरो अर्को बाइबलमा सिम्सोनका बुवा आमा पनि सिम्सोन सँगसँगै झरे। What does that mean? It's too late. Let's compromise. It's too late. Compromise गर्नु पर्यो, अब सकिन्न अब। अनि बुवा आमा पनि छोराको निर्णयमा कम्प्रोमाइज गरेर अगाडि बढे। सम्झौताको जीवन, यो जेनेरेसनको सबभन्दा चुनौती भनेको compromise. Let's have a deal. Let's just work. Let's just become a Christian. We have to do it. Compromise. अहिलेको ठुलो सङ्घर्ष भनेको हामी परमेश्वरको वचनमा खडा हुन। परमेश्वरले मान्छेहरू खोजिरहनु भएको छ जो उहाँको वचनमा खडा हुन चाहन्छ। आज यस्तो समयमा तपाईँ र हामी बाँचिरहेका छौँ जहाँ हामी सम्झौता गर्न एकदम अवसर हुन्छ। यहाँनिर सिम्सोनको बुवाले सिम्सोनको निर्णयसँग सम्झौता गर्दछन्। अन्तमा एकदम प्याथेटिक कन्डिसन, न्यायकर्ताको एकदम डरलाग्दो अवस्था। र आजको समयमा तपाईँ र हामी जहाँ छौँ, हामी कस्तो खालको समुदायमा अवस्थामा छौँ? अहिलेको जमानामा 25 देखि 35% जवानहरू चाहिँ आत्मिक कुरादेखि टाढिन खोजिरहेका छन्। That's what research says. They don't like it. मन पर्दैन, बोरिङ लाग्छ। It's just boring. Preaching is boring, everything is boring. किन? कतै न कतै हामीले उनीहरूलाई हुर्काउन शिक्षामा हामीले लगानी गरेका छैनौँ। एकदम महत्त्वपूर्ण कुरा हरेक मण्डलीमा हो। तपाईँ हामी चाहिँ व्यस्त छौँ ल। Do we have a time at least for some time to meditate in his scripture? के समय छ हामीलाई त्यो परमेश्वरको वचनमा एकचोटि हेर्नको लागि। तपाईँ र हाम्रो जीवनको सेप चाहिँ मेरो ज्ञानले होइन, मेरो इन्टेलेक्चुअलिजमले होइन, परमेश्वरको वचनले सेप गर्छ। हाम्रो नलेज, बिब्लिकल नलेज यहाँ होइन, यसले हाम्रो हृदयमा ठोक्नुपर्छ, यसले हाम्रो हृदयलाई बोल्नुपर्छ। It's not about head, it's about heart. परमेश्वरको वचनले तपाईँ र हामीलाई यहाँ चाहिँ कोट्याउनुपर्छ। त्यो कुन बेला हुन्छ? जब तपाईँ र हामी परमेश्वरको वचनमा हेर्छौँ, वचनले काम गर्छ। भजन सङ्ग्रह 119 तपाईँले हेर्नुभयो भने हरेक पदमा पाउनुहुन्छ। हरेक पदमा 176वटा पद छ। हिब्रू बाइबल, हिब्रू सब अल्फाबेट आलेफदेखि अन्तिम शब्दसम्म छ। 22वटा अक्षर हुन्छ हिब्रू भाषामा, छुट्याएको छ। एक पहिलो, दोस्रो, तेस्रो, चौथो, 22 खण्डमा भजन सङ्ग्रह 119। र हरेक लाइनमा, हरेक पदमा तपाईँले पाउनुहुन्छ वचन, प्रतिज्ञा, व्यवस्था, कानुन, आज्ञा। हेर्नुहोस्, कुनै पद छ भने भन्नुहोला, हेर्नुहोला घर गएर। हरेक पदमा परमेश्वरको वचनको चर्चा गरेको छ। किन? किनभने वचनले नै तपाईँ र हाम्रो भविष्य निर्धारण गर्छ। वचनले नै तपाईँ र हाम्रो फाउन्डेसन दिन्छ। वचनले नै तपाईँ र हामीलाई जिउन सिकाउँछ। It is God's word that shapes our life. परमेश्वरको वचनले नै तपाईँ र हाम्रो जीवनलाई, हाम्रो परिवारलाई ठिक गर्छ। परमेश्वरका जनहरू हो, वचन बिना चाहिँ मानिस नाश भइरहेको छ। It's true, Bible says, मैले भनेको बाइबलले भन्छ। सरी, म अन्तिम पद पढ्छु र अन्त गर्छु होला। हितोपदेश 29:18। र यो पद चाहिँ याद पनि गर्नुहोला। हालेलुया। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्यको हो जसले व्यवस्था पालन गर्छ। हामी सबैजना भनौँ एकचोटि, मसँग दोहोऱ्याउनुहोस्। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। भाँडिन्छन्, नाश हुन्छन् भनेछ। मैले हिजो पनि भने जस्तो लाग्छ, हिब्रू बाइबलमा त्यहाँनिर एउटा शब्द प्रयोग गरिरहेको छ। त्यो शब्दको लिटरल मिनिङ के हो भने इट्स नाङ्गिन्छ हो। It's not just भाँडिन्छ, नाङ्गिन्छ। नाङ्गिनु भनेको के हो? मानिस तब नाङ्गिन्छ जब चाहिँ उसलाई सत्य के हो, ठिक के हो, गलत के हो थाहा हुँदैन। मानिसले तब मानसिक सन्तुलन गुमाउँछ भन्छौँ जब चाहिँ उसलाई यो ठिक हो, मैले के गर्नुपर्छ उसलाई थाहा हुँदैन। He doesn't know what to do. He had no idea what he's doing. Doesn't know. दर्शन र प्रकाश भन्ने बित्तिकै हामी चाहिँ परमेश्वरको वचनको दर्शन र प्रकाश भनेको हो। यहाँ हेर्नु होला त्यहाँ बाइबलमा राम्रोसँग, अरू बाइबलमा जहाँ अझ सजिलो भाषामा जहाँ परमेश्वरको वचनको प्रकाश छैन त्यहाँ मानिस नाङ्गिन्छ, त्यो मानिस धन्य हो जसले वचनको पालना गर्छ भनेको यो सिधा भाषा, सिधा लिटरल मिनिङमा। We go naked. के भन्छ मान्छेले म नाङ्गै हिँडेँ भने, ओहो बिचरा आज हिजो त ऊ चर्चमा प्रचार गर्दै थियो, आज हेर त बिचरा बिचरा भन्नुहुन्छ। किनभने थाहा छैन उसलाई, थाहा छैन। He doesn't know. And we do not know what we are doing if we are not rooted in his scripture. हामी जब वचनमा हुँदैनौँ तब हामीलाई थाहा हुँदैन मैले के गर्दैछु भन्ने कुरा। Don't know. Don't know. र अहिलेको जेनेरेसन भनेको यस्तो जेनेरेसन हो। तपाईँ र हामीले हाम्रो पुस्तालाई नङ्गाउनबाट बचाउने कि नबचाउने? तपाईँ र हामीले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई परमेश्वरको वचनको शिक्षा सिकाउने नसिकाउने? It's crucial time. Alpha generation, precious, म एकदम बहुमूल्य। जी जेनेरेसन तपाईँ जो चाहिँ अहिले त्यो उमेर हुनुहुन्छ, 14, 15, 16, 17 वर्षको उमेर हुनुहुन्छ, क्रुसियल। अबको 10 वर्षपछि मण्डलीमा तपाईँहरू हो। त्यस कारणले गर्दा म मण्डलीलाई उत्साह दिन चाहन्छु। सिमसोनको जीवन चाहिँ तपाईँ र हाम्रो लागि चुनौती भएको होस्। अब हामीले के गर्ने? के गर्ने अब? अब के गर्ने हामीले?
How am I going to raise the generation? मेरो भाइ, मेरो बहिनी, मेरो नेफ्यू होला, मेरो निस होला, मेरो छोरी होला, मेरो छोरा होला, जवान भाइ बहिनीहरू सायद हाम्रो बिहा भएको, तर हाम्रो भाइ बहिनीहरू छन् होला। कसरी मैले सिकाउने यस्तो क्रुसियल टाइममा, in midst of this busyness of this Adelaide or Sydney, New York or Berlin, यस्तो व्यस्त छ लाइफ is, यस्तो व्यस्त जमाना छ। हामीले कसरी हाम्रा छोराछोरीलाई हुर्काउने, त्यो नै हाम्रो डेस्टिनी तय गर्छ। अबको 10 वर्षपछि मण्डली कस्तो छ भन्ने कुरा हामीले कतिको समय हाम्रो सन्तानलाई दिएका छौँ। परमेश्वरका जनहरू हो, यो चाहिँ हाम्रो लागि हाई टाइम हो। परमेश्वरले तपाईँ र हामीलाई यो वचनबाट अनुग्रह गर्नुभएको होस्। फेरि पनि यो तिनवटा प्रश्न राख्न चाहेँ म। पहिलो प्रश्न म फेरि दोहोऱ्याउँछु, अनि त्यो भएर हामीले हाम्रो पुस्तालाई, how we let the alpha generation slip through our fingers? Have we let our generation? के हाम्रो आउने पुस्तालाई हामीले कतै हाम्रो हातबाट गइसकेका छन् कि? प्लिज प्लिज, सिम्सोन गएको छ हातबाट, सिम्सोन गयो, कतै हामीले पनि त्यस्तै गरेका छौँ कि? दोस्रो प्रश्न प्लिज, यो तलतिर झरे, कतै हाम्रा सन्तानहरू पनि तलतिरै झरिरहेका छन् कि? याद गरौँ, मेरो छोरा मेरो छोरी कस्तो अवस्था भइरहेको छ, के तिनीहरू परमेश्वरतिर बढिरहेका छन् कि अझै पनि तलतिर झर्दै गइरहेका छन्? यो एकदम क्रुसियल समय छ यो। र अन्तिममा चाहिँ सम्झौता, कतै मैले त सम्झौता गरेको छैन। परमेश्वरले तपाईँ र हामीलाई यी प्रश्नहरूद्वारा बोल्नुभएको होस्, परमेश्वरको वचनले हाम्रो हृदयमा छुनुभएको होस्। तपाईँहरू सबैलाई जय मसीह। समयको लागि यदि समय छ आयो भने भविष्यको दिनहरूमा फेरि पनि सङ्गति गर्न आउनेछु। मेरो लागि प्रार्थना गर्नुहोला। अहिले म आज पर्थमा जान्छु, सायद समय भयो भने भोलि नेपाली सङ्गतिसँग त्यहाँ भेट्छु। अनि त्यसको एक हप्तापछि मेरो चाहिँ सानो काम छ र 16thमा चाहिँ मेरो फ्लाइट छ नेपालमा। नेपालमा गएपछि फेरि मलाई भेट्न अलि मुस्किल हुन्छ, गाउँतिर जान्छु, पहाडतिर जान्छु। तपाईँहरूको प्रार्थना को माग गर्छु। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह।